यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड सहितका नेताहरूसँग गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री शर्माको भेटवार्ता। प्रचण्ड खाँड शर्माबीच त्रिपक्षीय भेट, द्वन्द्वकालीन मुद्दाका विषयमा छलफल। माओवादी अध्यक्ष दाहाल सहितका नेताहरूसँग किन भेटे खाँडले, यस्तो छ भित्री कारण। डा बाबुराम भट्टराईका पूर्व सहकर्मीहरू भन्छन्, माओवादीमा फर्किनुहोस्, हामीलाई नेता मान्न कुनै गाह्रो छैन। तपाई द्वन्द्वकालीनको नेता हो र प्रधानमन्त्री भइसकेको नेता हो, के बाबुराम भट्टराई माओवादीमा फर्कन्छन् त? प्रचण्डमाथि नेकपा एमालेका नेता भीम रावलको कटाक्ष, आसे पासे दासे कूटनीतिबाट कहिले मुक्ति पाउने, यो त अचम्म हो। भारतको प्रधानमन्त्रीले लोप्पा खुवाइदिएको भीम रावलको भनाई। भारत पुगेर प्रचण्डले रोडम्याप यस्तो तयार पारे। पहिलो प्रधानमन्त्री प्रचण्ड निर्वाचनपछि काङ्ग्रेससँग तालमेल गरेर अगाडि बढ्ने प्रचण्डको निष्कर्ष। अन्तत भारतले पनि दियो देउवासित मिल्न आग्रह। के होला त एकीकृत समाजवादी माओवादी र जसपाको तालमेल, यस्तो छ भित्री रणनीति। सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ताएको नेकपा एमालेको आरोप, प्रभावकारी ढङ्गले सदन अगाडि बढाउँछु उपसभामुख पुष्पा भूषाल। र गगन कुमार थापा र विश्वप्रकाश शर्माले दिए देउवालाई यस्तो चेतावनी। नेपाली काङ्ग्रेस पनि फुटको सङ्घारमा। सभापतिलाई यस्तो चुनौती, हामी पनि निर्वाचित भएर आएका हौँ, ख्याल गर्नुहोस् नत्र दुःख पाइएला। एकाएक गोली चल्दा 3 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हामीलाई निरन्तर रूपमा हेरिराख्नु भएको छ? यदि निरन्तर रूपमा हेरिराख्नु भएको छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतबाट नेपाल फर्किएको भोलिपल्टै एकाएक गृहमन्त्री बालकृष्ण खाँड लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता सुरु गरेका छन्। सङ्घको निर्वाचनपछि प्रधानमन्त्री बन्ने उनको योजनासँगै भारतबाट रोडम्याप तयार पारेका प्रचण्डले अरू के के विषयमा कुराकानी गरे त यसबारे हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नागरिकता विधेयकबारे नेकपा माओवादी केन्द्रका नेताहरूसँग छलफल गरेका छन्। मन्त्रीद्वय खाँड र शर्मा छलफलका लागि सोमबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुगेका थिए। खुमलटारमा मन्त्रीद्वयले प्रचण्डसँगै माओवादी नेताहरू देवप्रसाद गुरुङ, वर्षमान पुन र शक्ति बस्नेतसँग सरकारले संघीय संसदमा पेश गरेको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकबारे पनि छलफल गरेका छन्। सरकारले संघीय संसदमा पेश गरेको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सहितका अन्य विधेयकबारे कुराकानी भयो। भेटपछि गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्, ती विधेयकबारे संसदमा सत्तारूढ गठबन्धनको एउटै धारणा बनाएर अगाडि बढ्ने कुराकानी भएको छ। त्यस्तै छलफलमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने विषयमा समेत कुराकानी भएको नेताहरूले बताएका छन्। यो विषयमा पनि सत्तारूढ दलहरूको एउटै धारणा बनाएर अगाडि बढ्ने सैद्धान्तिक सहमति बनेको उनले जानकारी दिएका छन्। सरकारले नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक असार 25 गते शुक्रबार संसद सचिवालयमा दर्ता गराएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता भीम रावलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारतलाई कच्चा कूटनीतिको संज्ञा दिएका छन्। ट्विट गर्दै रावलले प्रचण्डको दिल्ली भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नभएकाले प्रसङ्गलाई कच्चा कूटनीतिको संज्ञा दिएका हुन्। झुट नीतिको आशे र दासे पासे प्रवृत्तिबाट देशको कूटनीतिक मुक्त हुनुपर्ने रावलको माग छ। उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुने उल्लेख गरेका छन्।
उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुन्छन्। पुष्पकमल दाहाल प्रचण्डको दिल्ली भ्रमणमा भारतीय परमसँग अन्तिममा भेट हुन सकेन भनी स्वयं प्रचण्डले भनेको सुनियो। उनले लेखेका छन्, कति निरीह, स्वाभिमानहीन र कच्चा कूटनीति। यस्तो प्रवृत्तिबाट नेपालको राजनीति र कूटनीतिलाई जोगाउनुपर्छ। भारतीय काङ्ग्रेसको पछाडि लाग्दा भारतीय कम्युनिस्ट पार्टीको अवसान भएको भन्दै त्यसबाट नेपाली कम्युनिस्ट नेताहरूले पाठ सिक्नुपर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भए पनि भेट हुन भने सकेन। 3 दिने भारत भ्रमणबाट आइतबार स्वदेश फर्केका प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीसँग के कारणले भेट हुन नसकेको भन्ने आफूलाई पनि थाहा नभएको बताएका छन्। उनले भने, आज 1 बजेदेखि प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो, फोटो खिच्न नि पाइएन। 1 बज्न लागेपछि हतार गरेर निस्क्यौँ, होटल जाने क्रममा अहिले सम्भव भएन भन्ने आयो। किन हो भन्ने कुरा तपाईँहरू जस्तै मलाई पनि थाहा छैन। एउटा फोटो खिच्न पाएको भए नि हुन्थ्यो, प्रचण्डले भनेका छन्। उनले भेट हुन नसके पनि आफूलाई कुनै तनाव नभएको जिकिर गर्दै भने, मलाई भेट भएन भनेर टेन्सन पनि भएको छैन। भेटेको भए त्यही फोटो खिच्ने कुरा त हुन्थ्यो होला, त्योभन्दा बढी हुँदैन थियो। उहाँले भारतमा बाढीले जनधनको ठूलो क्षति भएको र मोदी त्यसमा व्यस्त भएकाले भेट स्थगित भएको पनि हुन सक्ने अनुमान गरेका छन्। प्रचण्डले मोदीसँग भेट नभए पनि भारत भ्रमणका क्रममा भारतका विदेश मन्त्री, भारतीय जनता पार्टीका अध्यक्षसहितका शीर्ष तहका नेताहरूसँग भेटवार्ता भएको फलदायी भएको दावी गरेका छन्। साथै कूटनीतिज्ञ प्राध्यापक लोकराज बरालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राजनीतिक भेटघाट नहुँदैमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई अधुरो भन्न नमिल्ने बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै बरालले भने, मित्र राष्ट्रको सत्तारूढ दल भारतीय जनता पार्टी बीजेपीका अध्यक्षले बोलाएको दल र दलबीचको सम्बन्ध बढाउने भनेर प्रचण्डलाई बोलाएका हुन्। आजको दिनमा माओवादी केन्द्र संसदमा तेस्रो ठूलो पार्टी हो। प्रचण्ड दलका अध्यक्ष हुन्। मोदीसँग पहिले नै भेटघाट तय भएको थिएन, अनुमानित मात्रै थियो। प्रचण्डले अरू सम्मान पाएका छन्। जेपी नड्डा, अजय डोभल विदेश मन्त्रीसँग पटक पटकको भेटघाट पनि कम होइन। गिरिजाप्रसाद कोइराला भारत जाँदा पनि तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भेटेका थिएनन्। के दिल्लीमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच आगामी निर्वाचनपछि आलोपालो प्रधानमन्त्री हुने सहमति भएको हो त? यस्तो छ भित्री कारण भन्दै उनी आक्रोश भएका छन्। अबको निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बन्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सङ्घीय संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले एकपछि अर्को गर्दै सङ्घ र प्रदेश सरकारबाट मात्र बहिर्गमन भएन, स्थानीय निर्वाचनमा समेत नराम्रोसँग पछारियो, तर पनि उसले आफ्नो व्यवहार परिवर्तन गर्न सकेको छैन। तत्कालीन नेकपा जोगाउन नसकेको मात्र होइन, पार्टी विभाजन समेत रोक्न नसकेको आरोप खेपिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि सत्तामै रहेको जस्तो दम्भ देखाइरहेका छन्। गठबन्धनलाई थप बलियो बनाएर सङ्घ र प्रदेशसभा निर्वाचनमा जाने तयारी भइरहँदा एमालेका लागि नतिजा सुखद नहुने आशंका गरिँदैछ। सङ्घ प्रदेश र स्थानीय तहका सरकार एकपछि अर्को गर्दै गुमाउँदै जाँदा पनि अध्यक्ष ओलीको अभिव्यक्तिमा परिवर्तन आएको छैन। सार्वजनिक मञ्चहरूमा ओलीले सत्तामै रहेको र विजय हासिल गर्दै गरेको जस्तो दम्भपूर्ण अभिव्यक्ति दिने गरेका छन्। अध्यक्ष ओली मात्र होइन, उनी निकटका नेता समेत कुरा गर्नबाट थाक्दैनन्। तत्कालीन नेकपा सरकारको बखान गर्न सार्वजनिक मञ्चहरूमा उनी छुट्याउँदैनन्। नागरिक अगुवाहरू भने पार्टीका लागि एकपछि अर्को सङ्कट थपिँदा पनि ओलीमा गम्भीरता नदेखिनुलाई अलोकप्रियताको रूपमा चित्रण गर्न थालेका छन्। सत्तारूढ पाँच दल एमालेलाई एक्लाउँदै आगामी निर्वाचनमा झन कमजोर बनाउने रणनीतिमा लागि परेको छ। तर एमाले अध्यक्ष ओली भने आफ्नो पुरानो बानी र दम्ब छाडेका छैनन्। ओली विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्छन् कि दम्बकै शैलीमा भन्ने पनि उनको आगामी राजनीतिक यात्रा तय हुने देखिँदै गएको छ। ओलीको दम्बका कारण यो अवस्था आएको र अझै पनि दम्ब देखाई नेकपा एमाले विलय हुने काङ्ग्रेसका नेता तथा माओवादी नेताहरूले बताउँदै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिका 19 का वडा सदस्य राजकुमार गुरुङको गाडीले ठक्कर दिँदा नेपाली सेनाका अमलदारको मृत्यु भएको छ। मङ्गलपुरबाट रामपुरतर्फ जाँदै गरेको गुरुङ चढेको ग 2 च 9062 नम्बरको गाडीले भरतपुर महानगरपालिका 15 सिचोक नजिकै विपरीत दिशाबाट आउँदै गरेको बा 33 प 1455 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार गाडीको ठक्करबाट मोटरसाइकलमा सवार कालीबहादुर गढमा कार्यरत अमलदार तनहुँको ब्यास नगरपालिका 12 घर भएका 33 वर्षीय सुरज गुरुङको मृत्यु भएको हो। उनको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। कार र चालक वडा सदस्य प्रहरीको नियन्त्रणमा रहेका छन्। वडा सदस्य गुरुङले मादक पदार्थ सेवन गरेको पाइएको कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिए भने पक्राउ परेका गुरुङ हालै मात्रै नेकपा एमालेबाट वडा सदस्यमा निर्वाचित भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी अमेरिकाको इन्डियाना राज्यमा एक सशस्त्र हतियारधारीले अन्धधुन्द गोली चलाउँदा 3 जनाको मृत्यु भएको छ भने गोली हान्ने व्यक्तिको पनि ज्यान गएको छ। इन्डियानाको ग्रिनवुड पार्क मलको फुड कोर्टमा गोली चल्दा संदिग्धको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। संदिग्ध पुरुष भएको र उनको अहिलेसम्म पहिचान नभएको इन्डियाना प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको छ।